हामी पोखराको बाराईघाट क्षेत्रमा रहेका छौँ र विशेष त आज तेस्रो क्रस कन्ट्री प्रतियोगिता सुरु हुँदैछ। यो 50 किलोमिटरको, त्यसै गरी 2 किलोमिटरको ह्याप्पी रन, त्यसै गरी 5 किलोमिटरको छात्र छात्रा र इन्डिभिजुअल 50 किलोमिटरको दौड भनेर यसरी चारवटा विधामा सुरु हुँदैछ।
हामी सुन्दर पोखरा फेवातालको किनारमा एकीकृत भएका छौँ र आज हामी यहाँ संसारभरिका पर्वत प्रेमीहरूको ध्यान आकर्षण गर्दै अद्वितीय माछापुच्छ्रे हिमालको अगाडि यस स्थानमा 2024 नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड र Pokhara Kunming International Sister City League कार्यक्रमको शुभारम्भ गर्न लागेका छौँ। कृपया सबैजना आफ्नो स्थानबाट उठिदिनु हुन पनि अनुरोध गर्दछु। 24 नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगिता पोखरा खुनमिङ अन्तर्राष्ट्रिय मित्र सहर नेपाल स्थित जनवादी गणतन्त्र चीनको राजदूतावास, युनान प्रान्तीय खेलकुद ब्युरो, युनान प्रान्तीय जनसरकारको परराष्ट्र कार्यालय, नेपाल पर्यटन बोर्ड र नेपाल खेलकुद आयोगको निर्देशनमा तथा गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको आयोजनामा सम्पन्न हुँदैछ। यस प्रतियोगिताको व्यवस्थापन युनान प्रान्तीय पर्वतारोहण तथा बाह्य खेलकुद संघ, खुनमिङ पर्वतारोहण तथा अन्वय
博克拉酒店行业协会、博克拉华侨华人协会、博克拉退役运动员协会、博克拉工商协会、中国援尼医疗团队等中尼机构团体的大力支持，也得到了战马、雷伯特、凯乐石等中尼企业的慷慨赞助，谢谢你们。
यस प्रतियोगितामा खुनमिङ नगर सरकारको परराष्ट्र कार्यालय, खुनमिङ शिक्षा तथा खेलकुद ब्युरो, खुनमिङ जनता मैत्री संघ, पोखरा खेलकुद परिषद, पोखरा चीन नेपाल मैत्री संघ, पोखरा होटल संघ, पोखरा प्रवीण संस्थाहरूको समेत ठूलो सहयोग प्राप्त भएको छ। साथै यसलाई रुपियाँ पुर्याइएको छ।
पुरस्कारको राशि 40 लाख।
我们的赛事主题。
बलियो समर्थनमा छ र यो खेलकुद कार्यक्रम अहिले पोखरामा एक उत्कृष्ट खेलकुद कार्यक्रमको रूपमा स्थापना भइसकेको छ। यस प्रतियोगिताले नेपाल र युनान प्रान्त बीचको खेलकुद तथा सांस्कृतिक आदान प्रदानको ब्रान्डको रूपमा पहिचान बनाएको छ र पोखरालाई अन्तर्राष्ट्रिय स्तरमा बाह्य खेलकुद गन्तव्यको रूपमा स्थापना गर्दै गइरहेको छ। नेपाल र चीन र अन्य देशका खेलाडी र पर्यटकलाई आकर्षित गर्दै नेपालको पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। साथै यसले पोखरा र खुनमिङ बीचको चीनको अतिथिगणको तर्फबाट हामीसँग हुनुहुन्छ
今天越野赛开幕式的中方政要及嘉宾有：中华人民共和国驻尼泊尔大使陈松阁下，欢迎您；
नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत छनसोङज्यू,
छनसोङजी चिनिया राज
云南省体育局局长杨中华先生，
युनान प्रान्तीय खेलकुद ब्युरोका निर्देशक याङ चोहाज्यू। ताली अलिक कम भयो, ताली अलिक पुगेन, जोरदार तालीले स्वागत गरिदिनु होला।
云南省人民政府外事办公室处长朱文忠先生，欢迎您；
युनान प्रान्तीय नगर सरकार परराष्ट्र कार्यालयका निर्देशक चुवन चोङज्यू,
चुवन्जी
昆明市教育体育局副局长孙洪坤先生，欢迎您；
खुनमिङ शिक्षा तथा खेलकुद ब्युरोका उपनिर्देशक सोङ होङ खुनज्यू,
云南省登山户外运动协会会长龙江先生，欢迎您；
युनान पर्वतारोहण तथा बाहिरी खेलकुद संघका अध्यक्ष लोङच्याङज्यू। अतिथिगणको तर्फबाट हामीसँग हुनुहुन्छ नेपालका संस्कृति र पर्यटन मन्त्री बद्री पाण्डेज्यू,
博克拉市长阿查里亚先生，欢迎您；
पोखरा नगरपालिकाका प्रमुख धनराज आचार्यज्यू, गण्डकी प्रदेश सरकारका मन्त्री श्री बिन्दु थापाज्यू,
कस्तो बिगारेको यिनीहरूले।
尼泊尔旅游委员会代理首席执行官希克马特。
र हामीसँग पनि हुनुहुन्छ मन्त्री मित्रलाल बरालज्यू पनि हामीसँग हुनुहुन्छ।
बराल
尼泊尔国家体育委员会代理秘书长安建施雷斯塔女士，欢迎您。
क्षमा माग्दछु अघि उहाँको नामको लागि, मित्रलाल बराल होइन, उहाँको नाम मित्रलाल बस्याल हो। र हामीसँग अर्को पनि हुनुहुन्छ नेपाल राष्ट्रिय खेलकुद आयोगका कार्यवाहक महासचिव अञ्जना श्रेष्ठज्यू। चार्टर उडान तर्फबाट आइपुग्नु भएको हो, जसले पोखरामा चिनिया मित्रको माया प्रेम ल्याएको छ। प्रतियोगितामा पोखरा, काठमाडौँ र नेपालका विभिन्न स्थानबाट आएका खेलाडीहरू र क्रस कन्ट्री उत्साहीहरू, पोखरा माध्यमिक विद्यालयका 500 विद्यार्थीहरू जनसाधारण दौडमा स्वेच्छाले सहभागी।
स्वागत मन्तव्यको लागि पोखराका मेयर धनराज आचार्य,
पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगिता पोखरामा सुरुवात हुन लागिरहेको छ। तेस्रो संस्करणको यो महत्त्वपूर्ण कार्यक्रमको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू बिन्दु कुमार थापा, मित्रलाल बस्यालज्यू, नेपालका लागि चीनका महामहिम राजदूत सेन छोङ, त्यसरी नै प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका उच्च पदस्थ व्यक्तित्वज्यूहरू, मित्र राष्ट्र चीनको युनान प्रदेशका खेलकुद ब्युरोका निर्देशक याङ झोङ हाओ, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईज्यू, कार्यपालिका तथा नगरसभाका सम्पूर्ण अध्यक्ष तथा सदस्य साथीहरू, नेपाली विभूति भृकुटीको विवाह भए पश्चात नेपाल चीन सम्बन्ध थप उचाइमा पुगेको थियो। क्षेत्रमा भन्सार अध्यागमन, सुक्खा बन्दरगाह र सुरक्षा पोस्ट लगायतका पूर्वाधार निर्माणका लागि जग्गा प्रबन्ध गरिसकेको छ। अब हामीले पोखरा जोमसोम कोरोला सडकको स्तरोन्नतिमा जोड दिनु जरुरी छ। त्यसै राष्ट्रका सहरहरूबाट नियमित हवाई सेवा सञ्चालन गर्नुपर्ने पोखरा सहित समग्र मुलुककै हितका लागि आवश्यक छ। म खास गरी माउन्ट कैलाश पर्वत नजिकै हालै चीन सरकारले निर्माण गरेको नयाँ विमानस्थल आली तथा चीनका विभिन्न सहरहरूबाट पोखरामा सिधा हवाई उडानका लागि महामहिम राजदूतज्यू सहित चीन सरकारसँग विशेष ध्यानाकर्षण गराउन चाहन्छु। र
राजदूत सन
क्रस कन्ट्री दौड प्रतियोगिता र पोखरा खुनमिङ अन्तर्राष्ट्रिय मित्र सहरलाई स्वागत गर्न सुन्दर हिउँले ढाकिएको पहाड र तालले घेरिएको सहर पोखरामा मेरा सबै पुराना र
提升为面向发展与繁荣的世代友好的战略合作伙伴关系。近年来，两国高层保持密切的交往，就深化中尼传统友谊、扩大两国互利合作。
महिनामा राष्ट्रपति सी जिनपिङज्यूले नेपालमा ऐतिहासिक राजकीय भ्रमण गर्नुभएको थियो। यस भ्रमणले चीन र नेपाल बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको छ। दुवै देशलाई दीर्घकालीन मित्रता र समृद्धिको दिशामा अगाडि बढ्न र रणनीतिक साझेदारीको नयाँ अध्यायमा प्रवेश गरेको छ। दुई पक्ष राष्ट्रपति सी जिनपिङज्यूले प्रस्ताव गर्नुभएको विश्व सभ्यताको पहललाई कार्यान्वयन गर्ने र चीन नेपालका नेताहरूको महत्वपूर्ण सहमतिको एक प्रमुख आधारको रूपमा काम गर्दै आएका छौं। गत वर्ष राष्ट्रपति सी जिनपिङज्यूले हाङचौमा आयोजित 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा स्वागत राति भोजमा भन्नुभएको थियो, खेलकुद मार्फत शान्ति प्रवर्धन, खेलकुद मार्फत एकता प्रवर्धन, खेलकुद मार्फत समावेशिता प्रवर्धन तथा सभ्यतामा आत्मविश्वास वृद्धि गर्ने र आपसी आदान प्रदान र सम्झनामा दृढ गर्ने।
今年以来，我们先后在博卡拉成功举办首届中尼友谊龙舟赛和尼泊尔博卡拉国际山地越野赛。我们在蓝毗尼举行了首届国际和平马拉松。我们在加德满都举办了首届贺岁杯中尼亚运会，用体育连接友谊，用体育促进文明互鉴和交流。
गत वर्षदेखि हामीले पोखरामा पहिलो पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगिताको सफल आयोजना गरेका थियौं। साथै लुम्बिनीमा पहिलो अन्तर्राष्ट्रिय शान्ति म्याराथन, काठमाडौँमा पहिलो नयाँ वर्ष कप, चीन नेपाल मैत्री फुटबल प्रतियोगिता आयोजना गरेका थियौं। साथै हाङजो एसियाली खेलकुदमा 253 जना खेल प्रेमीले भाग लिन चीन पुग्नु भएको थियो। 253 जना नेपाली खेलकर्मीहरू हाङजो एसिया खेलकुदमा भाग लिँदाखेरि यी सबै कुराहरूले खेलकुदको माध्यमबाट मित्रतालाई जोड्ने र सभ्यतासँगको आपसी आदान प्रदानलाई प्रोत्साहन गरेको छ। पर्वतीय क्रस कन्ट्री दौडको सफल आयोजनाले अधिक चिनिया र विदेशी मित्रहरूलाई अन्नपूर्ण हिमाल र फेवातालको आकर्षक दृश्य हेर्ने अवसर भयो। पर्यटनको प्रचारकको भूमिका निर्वाह गर्दछ। यस वर्ष हामीले क्रस कन्ट्री दौड प्रतियोगिताको रेसको विषयवस्तु साझा समृद्धिका लागि दौड राखेका छौं। यसका माध्यमबाट हामी दुवै देशको खेलकुद र अन्य क्षेत्रहरूमा मानवीय आदान प्रदान र सहकार्य अझ प्रगाढ बनाउन चाहन्छौं। साथै पोखरा र कुनमिङ सहरको मित्र सहर सहकार्यद्वारा विस्तार गर्ने, दुवै देशको समृद्धि र विकासमा योगदान पुर्याउने आशा गर्दछौं। अवसर नेपालका रमणीय प्राकृतिक र सांस्कृतिक दृश्यलाई विश्व सामु प्रस्तुत गर्ने र नेपालका खेलकुद र पर्यटन क्षेत्रको विकासलाई पनि प्रोत्साहन गर्ने हाम्रो उद्देश्य रहेको छ। हुनेछ। यस ऐतिहासिक अवसरमा हामीले चीन र नेपाल बीच 2025लाई नेपाल पर्यटनीय वर्षको रूपमा मनाउने निर्णय गरेका छौं। चीन सधैँ दीर्घकालिक र रणनीतिक दृष्टिकोणबाट दुवै देशको सम्बन्धलाई हेर्दै आएको छ र यस महत्वपूर्ण अवसरलाई प्रभावकारी रूपमा उपयोग गर्दै हामी राष्ट्रपति सी जिनपिङ ज्यूद्वारा 2019मा नेपाल भ्रमणका क्रममा प्राप्त महत्वपूर्ण उपलब्धिहरू र दुवै देशका नेताहरू बीचको सकारात्मक सहमति कार्यान्वयनमा तीव्रता दिन चाहन्छौं। ज्यूलाई मन्तव्य दिन आमन्त्रित गर्न चाहन्छौं।
संस्कृति तथा पर्यटन मन्त्री बद्री पाण्डे।
कृपया उहाँलाई स्वागत गरौं।
प्रतियोगितामा उपस्थित गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, यहाँहरूको आगमन पनि हाम्रा लागि एउटा उत्साह लिएर आयो, किनकि चीनका कुनमिनबाट मात्रै होइन, थुप्रै सहरबाट हाम्रो पोखरा विमानस्थलमा सिधा उडान हुनेछ भन्ने कुराको विश्वास समेत अभिवृद्धि भएको छ।
我相信接下来的日子不仅仅从中国的昆明，还有中国的各个城市，我们会有直航，然后更多的中国游客。
नेपाल र चीन बीचको सम्बन्धलाई जो अघि हाम्रो मेयर साहबले भन्नुभयो, यसको ऐतिहासिक पृष्ठभूमि त्यो हाम्रो सम्बन्धसँग पनि जोड्नेछ, हाम्रो मित्रतासँग, हाम्रो असल कूटनीतिसँग पनि जोड्नेछ, सरकार सरकारको सम्बन्धमा पनि जोड्नेछ, जनता जनताको सम्बन्धमा पनि जोड्नेछ, र पर्यटन व्यवसायीका बीचको सम्बन्धमा पनि जोड्नेछ, खेलाडी र खेलाडीका बीचको सम्बन्धमा पनि यो प्रतियोगिताले जोड्नेछ भन्ने कुरा मैले विश्वास लिएको देश छौं। तर यसका संस्कृतिका पक्षहरू विविध छन्, प्रकृतिका पक्षहरू विविध छन्। त्यसैले यो पर्यटन क्षेत्र हाम्रो क्षेत्र, प्रकृतिले विविधतापूर्ण भएको क्षेत्र, संस्कृतिले विविधतापूर्ण भएको क्षेत्रमा यहाँहरू आइदिनुहोस्, रमाइदिनुहोस्, हामी यो चाहन्छौँ। भएको ठाउँबाट यहाँ आउनुभएको छ। यो 800 फिट उचाइको ठाउँ हो पोखरा। योभन्दा तल नजिकै चितवन जम्मा 500 फिट उचाइको छ, 400 फिट उचाइको छ। सबै प्रकारका धर्मावलम्बीहरू आफ्नो आस्था प्रकट गर्दै रमाउन सक्दछन्। 2025लाई पर्यटकीय क्षेत्रमा नेपाल चीन सम्बन्धलाई अझ उचाइमा पुर्याउने, नेपालीहरू चीन जाने र चिनियाहरू नेपाल आउने वर्षको रूपमा अधिकतम उपयोग गरौं भन्ने म आग्रह गर्न चाहन्छु। गेमहरू, स्पोर्ट्सहरू सञ्चालन हुने सम्भावनाको पनि हामीले खोजी गरिरहेका छौं। सगरमाथाको फेदीमा, सोलुखुम्बुमा, सल्लेरीमा हाम्रो नेपाल पर्वतारोहण प्रतिष्ठान स्थापित छ। त्यसलाई विकसित गर्ने, त्यसलाई ठूलो सम्भावनाको खोजी गर्ने र विदेशीहरू, विशेष गरी चिनियाहरू पनि त्यहाँ आउनुहोस्, त्यो एकाडेमीमा भाग लिनुहोस्, त्यो एकाडेमीमा सहभागी हुनुहोस्, यो सम्भावनाको पनि हामीले खोजी गरिरहेका छौँ। मुस्ताङको मुक्तिनाथ नजिकै केही निजी क्षेत्रका साथीहरूले समेत हाई अल्टिच्युड स्पोर्ट्स एकाडेमी स्थापनाको प्रयत्न गरिरहनु भएको छ। नेपालले त्यो प्रयत्न अगाडि बढाउँदै जाँदा चीनको साथ, सहयोग र सहभागिताको हामी अपेक्षा गर्दछौँ।
बराबरको खेलकुद उपकरणहरूको दान प्रदान गर्ने घोषणा गरिएको छ।
72 लाख बराबरको खेल सामग्री, 72 लाख सामग्रीको हस्तान्तरण गर्ने युनान प्रान्त घोषणा गरेको छ।
यसले नेपालका खेलकुद क्षेत्रमा विकासमा महत्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
部长陈松大使、阿查里亚市长见证我们的捐赠仪式。
यो हस्तान्तरण समारोहका साक्षीको रूपमा सांस्कृतिक पर्यटन मन्त्री बद्री पाण्डेज्यू, चीनका महामहिम राजदूत छनसोङज्यू र पोखरा नगरपालिकाका मेयर धनराज आचार्यज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु। हामी खुसियाली मनाऊ।
也请我们的媒体朋友来记录下这个非常珍贵的时刻。
राष्ट्रिय खेलकुद परिषद कार्यवाहक अध्यक्ष अञ्जना श्रेष्ठ।
开始今天的开赛剪彩。
हाम्रो सञ्चारकर्मी साथीहरू रेडी रहनुहोला र सबैजना भएकोहरूले हाम्रो काउन्टडाउन गरी उहाँहरूलाई अझ हौसला प्रदान गरिदिनु होला।
सामूहिक रूपमा यसको औपचारिक उद्घाटन हुनेछ।
好的，我们的领导呢已经都准备好了吗？好的。好，领导已经准备好了，我们全场一起倒数3秒
अब हामी काउन्टडाउन सुरु गरौँ।
3、2、1。
3, 2, 1, ये!
好，我们的赛事开赛。
जोरदार तालीका साथ उहाँहरूलाई हौसला।
那么刚才我们也介绍了，今天我们的越野赛分的组别非常多。那么现在也请参加我们比赛的选手呢，到我们的起点的拱门进行集结，做好开赛的准备。
कस्तो भइरहेछ तयारी भाइ?